दानियल 12 अध्याय पल्टाउन सक्नुहुन्छ। दानियल 12 अध्याय। हामीले गएको समयमा दानियल 12 अध्यायबाट पनि केही कुराहरू चाहिँ हेरिसकेका थियौँ, तर फेरि पनि यहाँबाटको केही कुराहरूलाई सम्झना गराएर बाँकी कुराहरू हामी हेर्नेछौँ। दानियल 12 अध्यायको पहिलो बुँदा नम्बरमा चाहिँ महासङ्कष्टकाल र बौरी उठाइ भनेर मैले दिएको थिएँ। त्यसमा हामीले पहिलो नम्बरमा हेरेका थियौँ, त्यस समयमा यहुदीहरूको पक्षमा माइकल स्वर्गदूत खडा हुनेछ, अथवा सङ्कष्टकालको समयको कुरा गरेको त्यस समयमा यहाँनिर 12:1 पदमा हामी देख्छौँ। अनि त्यस समयमा अथवा महासङ्कष्टकाल अथवा सङ्कष्टकालको समयको कुरा गरिएको। यति बेला ठुलो सङ्कष्ट हुनेछ र माइकल स्वर्गदूत प्रधान स्वर्गदूतहरूमध्ये एउटा स्वर्गदूत हो, युद्ध गर्ने एउटा स्वर्गदूत हो। पवित्र विश्वास गर्ने यहुदीहरूको पक्षमा यो स्वर्गदूत खडा हुनेछ भनेर यहाँ बताएको छ। 12:1 पदमा हामीले त्यो कुरा चाहिँ हेऱ्यौँ। र यसभित्र हामीले विभिन्न कुराहरू हेरेका थियौँ। हामी चाहिँ अब यहाँ दुई नम्बरमा, दोस्रो नम्बरमा चाहिँ सङ्कष्टकालपछि 1000 सालको राज्यको सुरुमा, सङ्कष्टकाल सकेपछि अनि 1000 सालको राज्यको सुरुमा चाहिँ त्यहाँ बौरी उठाएको कुरा हुनेछ। दुई पदमा हामीले त्यो कुरा हेर्दै थियौँ। त्यहाँ बौरी उठाएको कुरा यहाँ चाहिँ पृथ्वीको धुलोमा सुत्नेहरू बिउजनेछन् भनेको छ 12:2 पदमा। धुलोमा सुत्नेहरू यसले चाहिँ मरेकाहरूलाई जनाएको हो, बिउजनेहरू यसले चाहिँ बौरी उठ्नेहरूको कुरा गरेको हो। सङ्कष्टकाल सकिएपछि अनि 1000 सालको राज्यको सुरुमा चाहिँ यो बौरी उठाएको कुरा हुनेछ। पुरानो नियमका सम्पूर्ण पवित्र जनहरूको बौरी उठाइ हुनेछ। अनि त्यहाँ सङ्कष्टकालको यो समय अवधिमा पनि जतिजना त्यहाँ पवित्र जनहरू मरेका हुन्छन् उनीहरूको पनि बौरी उठाइ हुनेछ भनेर हामी बुझ्न सक्छौँ। अनि यहाँ त्यसैले हामीले यहाँ यसको पहिलो नम्बरमा यहाँ दुई प्रकारको मानिसहरू हामी देख्छौँ। अनन्त जीवन पाएको मानिसहरू हामी पाउँछौँ, अर्को चाहिँ अनन्त जीवन नपाएको अथवा शर्म र अनन्त घृणाका निम्ति ठहराइएकोहरू, उनीहरू चाहिँ मुक्ति नपाएकाहरू। दुई प्रकारको मानिसहरूको उल्लेख दुई पदमा हामी सँगै पाउँछौँ। तर यो चाहिँ छुट्टा छुट्टै समयमा हुनेछ, अनन्त जीवन पाएका व्यक्तिहरूको अनि अनन्त जीवन नपाएकाहरूको। त्यसैले अनन्त जीवन पाएको पुरानो नियमको सम्पूर्ण पवित्र जनहरूको यो बौरी उठाइ चाहिँ सङ्कष्टकाल सकेपछि 1000 सालको राज्यको सुरुमा बौरी उठाइ हुनेछ भन्ने कुरा हामीले यहाँबाट हेरेका थियौँ। र हामीले त्यहाँ बौरी उठाएको अरू अरू कुरा पनि हेरेका थियौँ। मण्डली युगमा हुने बौरी उठाएको सवालमा पनि हामीले हेरेका थियौँ। जतिजना हामी अहिले मण्डली युगका विश्वासीहरू छौँ, सङ्कष्टकाल भएर जानु पर्दैन। सङ्कष्टकाल हुनुभन्दा ठिक अगाडि हामी जीवितै रहेका छौँ भने चाहिँ शरीर बदली हुनेछ, त्यसपछि स्वर्ग उठाइनेछ। तर प्रभुमा सुतेकाहरू जति पनि छन् मण्डली युगका विश्वासीहरू, उनीहरू चाहिँ सङ्कष्टकालको ठिक अगाडि नै चिहानहरूबाट बौरी उठ्नेछन् अनि स्वर्ग उठाइनेछन्, हावामा उठाइनेछन्। र जब सङ्कष्टकाल सिद्धिन्छ 7 वर्षको यस संसारमा, त्यसपछि चाहिँ येशू ख्रीष्टसँगै हामी सबै 1000 सालको राज्यमा यस संसारमा फेरि आउनेछौँ। हामी जो जो ख्रीष्टमा अहिले छौँ, हामी 1000 सालको राज्यमा ख्रीष्टसँगै स्वर्गबाट यस संसारमा आउनेछौँ। हनोकले पनि त्यस सवालमा चाहिँ पहिले नै बताइएको थियो, भविष्यवाणी गरेको थियो भनेर यहुदाले बताएको छ। यहुदाको पुस्तकमा प्रभु अथवा येशू ख्रीष्ट चाहिँ त्यहाँ हजारौँ पवित्र जनहरूको साथमा आउनुहुने कुरा, त्यो कुरा पनि अहिले एकछिनमा हामी हेर्नेछौँ। अब हामी यहाँ विशेष गरी दुई पदबाट नै दोस्रो नम्बरमा हाम्रो यो बुँदा नम्बर चाहिँ पहिलो बुँदा नम्बरको दोस्रोमा चाहिँ सङ्कष्टकालपछि त्यहाँ हजार सालको राज्यको सुरुमा बौरी उठाइ हुनेछ भन्ने कुरालाई विशेष जोड दिएर हेरेका थियौँ। अनि यसमा पवित्र जनहरूको बौरी उठाइ र अर्को यहाँ दुई पदमा चाहिँ त्यहाँ मुक्ति नपाएकाहरूको बौरी उठाइको विषयमा पनि कुरा गरेको भनेर बुझ्न सक्छौँ। उनीहरूलाई चाहिँ यहाँ अनन्त, यहाँ दुई पद हेरौँ, यहाँ शर्म र अनन्त घृणाका निम्ति बिउझनेछन् अथवा बौरी उठ्नेछन् भनेर हामी बुझ्न सक्छौँ। उनीहरू चाहिँ मुक्ति नपाएका व्यक्तिहरूको कुरा गरेको, उनीहरूको बौरी उठाइ चाहिँ सङ्कष्टकाल सकेपछि होइन अथवा हजार सालको राज्यको सुरुमा होइन, तर हजार सालको राज्यको अन्तमा जब नयाँ आकाश र नयाँ पृथ्वीको सुरु हुन्छ त्योभन्दा ठिक अगाडि चाहिँ यी मुक्ति नपाएको सबै व्यक्तिहरूको, सबै युगको व्यक्तिहरूको चाहिँ बौरी उठाइ हुनेछन् र उनीहरूको त्यो बौरी उठाएको शरीरमा चाहिँ त्यो ठुलो सेतो सिंहासनमा खडा गराइनेछन् अनि त्यहाँ चाहिँ येशू प्रभुले उनीहरूको न्याय गर्नुहुनेछ। प्रकाश 20:11-15 पदमा त्यो न्यायको कुरा बताएको छ। त्यसैले प्रकाश 20 अध्यायको 11-15 पदमा भएको कुरा चाहिँ विश्वासी जनहरूको न्यायको कुरा गरेको होइन। हामीले यो चाहिँ भिन्नता छुट्याउनुपर्छ। हामीले पहिला पनि सिक्दै आइरहेका छौँ। प्रकाश 20:11-15 को खण्डमा भएको न्याय चाहिँ मुक्ति नपाएको व्यक्तिहरूको न्यायको कुरा गरिएको, शर्म र घृणाको निम्ति ठहराइएको व्यक्तिहरूको कुरा गरिएको हो भनेर हामी बुझ्न सक्छौँ। त्यस बेला उनीहरूको काम अनुसार त्यहाँ जाँच गरिनेछ र उनीहरूले जीवनमा जे गरेका थिए त्यस अनुसारको उनीहरूलाई सजाय दिइनेछ। त्यसपछि चाहिँ उनीहरूलाई अनन्त आगोको झिलभित्र फ्याँकिनेछ। प्रकाश 20:11-15 पदमा। त्यसैले यदि तपाईसँग पनि मुक्ति छैन भने एक दिन यही न्यायको भागीदार बन्नुहुनेछ अनि त्यो न्याय ज्यादै डरलाग्दो रहेको छ। बाइबलमा नरकको विषयमा धेरै ठाउँमा बताएको छ। प्रभुले पनि गम्भीर रूपले चेतावनी दिनुभएको छ। आगो र गन्धकले जलिरहेको झिल, त्यो अँध्यारो ठाउँ, दारा किटाइ र रुवाबासी हुने ठाउँ जहाँ एक थोपा पानी पाइँदैन, सदा सर्वदाको लागि एउटा मुक्ति नपाएको आत्मा त्यहाँ तडपिरहनेछ। त्यसैले के तपाईँले मुक्ति पाउनु भएको छ? के तपाईँले पापहरूको क्षमा पाउनु भएको छ? के नयाँ सृष्टिको परिवर्तनको जीवन तपाईँको भएको छ? जाँच्न सक्नुहुन्छ। छैन भने चाहिँ पापहरूबाट चाँडै फर्किनुपर्छ। ख्रीष्ट येशू कहाँ, जो तपाईँको पापहरूको निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, तपाईँलाई जीवन दिनको निम्ति उहाँले आफ्नो सर्वस्व जीवन नै दिनुभयो। उहाँमा जीवन छ। आफ्नो पापहरूबाट फर्किनुहोस् आज नै। येशू प्रभुलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्, तपाईँ जीवनको भागीदार बन्नुहुनेछ। तर यदि तपाईँले यसरी स्वीकार गर्नु भएन भने, आफ्नो पापमा नै तपाईँ मर्नुभयो भने तपाईँको निम्ति पनि अनन्त शर्म र यो घृणा चाहिँ ठहराइएको छ। एक दिन तपाईँ पनि यसको भागीदार बन्नुहुनेछ। बाइबलले त्यही कुरा बताएको छ। अब हामी यही पहिलो मुख्य बुँदा नम्बरको तेस्रो नम्बरमा हेरौँ। तेस्रो बुँदा, पहिलो बुँदा नम्बरको तेस्रो, समझदार र धेरैलाई धार्मिकतातिर फर्काउनेहरू आकाशमण्डलको चमक झैँ चम्कनेछन्। 3 पदमा यो कुरा हामी पाउँछौँ। समझदार र धेरैलाई धार्मिकतातिर फर्काउनेहरू आकाशमण्डलको चमक झैँ चम्कनेछन्।
यहाँ सन्दर्भ चाहिँ पुरानो नियमको विश्वासीहरूको, तरै पनि हामी मण्डली युगको विश्वासीहरूलाई पनि समावेश गर्न सक्छौँ, अथवा हामी जो जो विश्वासीहरू छौँ हामी पनि यहाँ समावेश हुन सक्छौँ। समझदार र धेरैलाई धार्मिकतातिर फर्काउनेहरू, उनीहरू चाहिँ साँचो मुक्ति पाएका परमेश्वरको निम्ति समर्पित जीवन जिउनेहरू, जसले चाहिँ त्यहाँ धेरै आत्माहरूलाई धार्मिकतातिर फर्काउने काम गर्छन्। अनि उनीहरू कस्तो हुनेछन् यहाँनिर बताएको छ। अनि उनीहरू अवश्य नै ख्रीष्टको 1000 सालको राज्यमा चाहिँ आकाशका ताराहरू झैँ चम्कनेछन्। अनि 1000 सालको राज्यमा मात्र होइन, तर अनन्त अनन्तसम्मको निम्ति उनीहरू चम्कनेछन्। आकाश मण्डलको चमक झैँ चम्कनेछन् भनिएको छ यहाँ। मुक्ति पाएर बुद्धिमान साथ हिँड्ने पवित्र जनहरू। अनि सामान्यतया सबै पवित्र जनहरू नै अनन्तसम्म खुसीको साथ रहनेछन्। तर अझ यहाँ प्रभुमा समर्पित हुनेहरूको विषयमा चाहिँ यहाँ जोड दिएको छ, उहाँको निम्ति सेवा गर्नेहरू। यहाँ हामी तीन पद पढौँ पुरै। अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा के हुनेछन् त? चम्कनेछन्। मुक्ति पाएको व्यक्तिहरूको विषयमा यहाँ कुरा गरिएको, तर अझ मुक्ति पाएर पनि उहाँको सेवाको निम्ति धार्मिकतातिर मानिसहरूलाई फर्काउने काममा समर्पित भएर लागेकाहरूको निम्ति विशेष जोड दिएको छ। त्यसैले परमेश्वरको दृष्टिमा बुद्धिमान को हो? परमेश्वरको दृष्टिमा चाहिँ बुद्धिमान, समझदार त्यो व्यक्ति हो जसले चाहिँ धार्मिकतातिर फर्काउने काम गर्छ। अनि यसमा चाहिँ हराएका आत्माहरूलाई ख्रीष्टमा डोर्याउने काम अवश्य नै पर्छ। हामी यदि हराएका आत्माहरूलाई ख्रीष्टमा डोर्याउँछौँ भने हामी धार्मिकतातिर हराएको पापमा भएको आत्माहरूलाई चाहिँ फर्काइरहेका हुन्छौँ। हामी चम्कनेछौँ एक दिन। त्यसपछि अझ अरू कुराहरूमा पनि लिन सक्छौँ। आत्मिक रूपमा पछि हटेकाहरूलाई ख्रीष्टमा डोर्याउने, ख्रीष्टको धार्मिकतामा कति ख्रीष्टमा भएकाहरू पनि त्यहाँ बाटो बिराएकाहरू हुन्छन् अनि हामी उनीहरूलाई सहायता पुर्याउँछौँ, ठिक ख्रीष्टको धार्मिकताको मार्गमा डोर्याउँछौँ भने यो पनि बुद्धिमान हो। हामीले बुद्धिमान साथ यो काम गरिरहेका छौँ। परमेश्वरको दृष्टिमा हामी बुद्धिमान भइरहेका छौँ, हामी पनि चम्कनेछौँ। तर त्यति मात्र होइन, हामी आफै पनि ख्रीष्टको धार्मिकताको बाटोमा हिँड्नु परेको छ है। अनि जब हामी यसरी यस संसारमा धार्मिकताको बाटोमा हिँड्छौँ, हामी आफै पनि अरूलाई पनि फर्काउँदै हामी चम्कनेछौँ। ख्रीष्टको 1000 सालको राज्यमा त्यहाँ अवश्य नै श्रेणीहरू हुनेछन्। अनि परमेश्वरले चाहिँ हामीलाई यो संसारमा कसरी प्रभुको निम्ति बुद्धिमान तरिकाले जिएका छौँ त्यस अनुसारको पदहरू दिनुहुनेछ, त्यो इनामहरू दिनुहुनेछ, शासकहरू ठहराउनुहुनेछ। त्यसैले हामी यस संसारमा जति प्रभुको निम्ति गर्छौँ त्यसले चाहिँ 1000 सालको राज्य र त्यति मात्र होइन अनन्तसम्म पनि यसले चाहिँ फरक पार्ने कुरा यहाँबाट पनि बुझ्छौँ। अनि हामीले यो कुरा सुन्दै पनि आइरहेका छौँ। त्यसैले हामी प्रभुको निम्ति जिउँ। हामी जो जो ख्रीष्टमा छौँ धार्मिकताको निम्ति जिउँ, धार्मिकतामा फर्काउने कामहरू अझ गरौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। मुक्ति पाउनेहरूको लागि चाहिँ एकदम ठुलो आनन्दको कुरा यहाँ हामी पाउँछौँ। जति हामीले प्रभुको निम्ति परिश्रम गऱ्यौँ भने पनि त्यो कहिले व्यर्थ हुने छैन, त्यो झन् झन् चम्किँदै जानेछ। 1000 सालको राज्यमा त्यो देखिनेछ। तर 1000 सालको राज्यमा मात्र होइन, अनन्तसम्म पनि त्यो देखिने रहेछ। यहाँ के बताएको छ 3 को अन्तिम वाक्यमा, उनीहरू ताराहरू झैँ सदा सर्वदा के हुनेछन्? चम्कनेछन्। सदा सर्वदासम्म त्यसले चाहिँ फरक पार्नेछ। तर प्रभुमा तपाईँ हुनुहुन्न भने तपाईँको लागि चाहिँ दुःखको कुरा हो। सदा सर्वदाको लागि चम्कनु हुने होइन, तर सदा सर्वदाको लागि अन्धकारको त्यो ठाउँ नरक, आगो र गन्धकले जलिरहेको त्यस स्थानमा रुनुहुनेछ, दारा किट्नुहुनेछ। बाइबलमा त्यही नै बताएको छ। चम्कनुहुन्न, नरकमा जानेहरू कोही पनि चम्कने छैन, सदाको लागि पीडाको साथ त्यहाँ रहनेछ। त्यो अन्धकारको ठाउँमा सदा सर्वदाको लागि रहनु पर्नेछ। पापले ल्याउने दण्ड त्यही नै हो, तर ख्रीष्टले हामीलाई त्यसबाट बचाउन चाहनुहुन्छ। कति ठुलो आनन्दको कुरा हो, आशिषको कुरा हो। हामी मुख्य बुँदा नम्बर दोस्रोमा जाउँ। अब धेरैजना यताउता दगुर्ने र ज्ञानको वृद्धि हुने भविष्यवाणी, 12:4 पद। धेरैजना यताउता दगुर्ने र ज्ञानको वृद्धि हुने भविष्यवाणी। पहिलो नम्बर, दानियललाई अन्तको समयसम्मको निम्ति वचनहरू बन्द गर्न र मोहर छाप लगाउन भनियो। 4 पद। तर तिमीले चाहिँ हे दानियल अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। यहाँ दानियललाई चाहिँ स्वर्गदूतले भनिरहेका छन्। अनि यहाँ 10 अध्यायदेखि नै हामीले त्यो कुरा चाहिँ हेर्दै आइरहेका छौँ। स्वर्गदूतले चाहिँ सम्भवतः गब्रिएल स्वर्गदूत हुनुपर्छ, यहाँ महत्त्वपूर्ण भविष्यको कुराहरू बताउँदै आइरहेका थिए। यहाँ मोहर छाप लगाउन भनियो अन्तको समयसम्म, विशेष गरी सङ्कष्टकाल भनेर हामीले बुझ्दै आइरहेका छौँ। अन्तको समयसम्म, सङ्कष्टकालसम्म यहुदीहरूको निम्ति चाहिँ यहाँ दानियलमा अथवा यहाँ भविष्यवाणी गरिएको कुरा चाहिँ बन्द गर्न र मोहर छाप लगाउन भनियो। कसरी बुझ्ने यसलाई चाहिँ? यसले चाहिँ सङ्कष्टकालसम्म यहुदीहरू चाहिँ आत्मिक रूपमा अन्धोपन, अधिकांश यहुदीहरू चाहिँ आत्मिक रूपमा अन्धोपन हुने, बुझ्न नसक्ने कुरा यहाँ बताएको हो भनेर हामी बुझ्न सक्छौँ। प्राय सबै यहुदीहरूले चाहिँ यहाँ भएको जुन भविष्यवाणी थियो सङ्कष्टकालसम्म चाहिँ उनीहरूले पुरा रूपले बुझ्ने छैन। अधिकांश आत्मिक रूपमा चाहिँ उनीहरू अन्धो नै हुनेछन्। उनीहरूको लागि वचनहरू बन्द गरिएको छ अनि मोहर छाप लगाइएको छ। तर सधैँको निम्ति त होइन। जब सङ्कष्टकालमा उनीहरूले मुक्ति पाउनेछन्, उनीहरूको आत्मिक आँखा खोलिनेछ, मोहर छाप खोलिनेछ, उनीहरूले बुझ्नेछन्, उनीहरूले मुक्ति पाउनेछन्। राष्ट्रगतमा नै येशू प्रभुलाई के गर्नेछन्? स्वीकार गर्नेछन्। त्यसकारण आजको समयमा जति यहुदीहरू छन्, मुक्ति नपाएका यहुदीहरू छन्, उनीहरूसँग पनि दानियलको पुस्तक छ, पुरानो नियमको पुस्तक हो, तर बुझ्दैन भविष्यवाणीको कुराहरू, मसीहको कुराहरू। अनि तर एक दिन यहुदीहरूले चाहिँ बुझ्नेछन्। उनीहरूको निम्ति यहाँ मोहर छाप लगाइयो, त्यो कुरा यहाँ बताएको छ। अर्को कुरा दोस्रोमा, धेरैजना यताउता दगुर्ने र ज्ञानको वृद्धि हुने भविष्यवाणी गरियो। बाँकी वाक्य पढौँ। 4 को, धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। अन्तिम समयहरूमा चाहिँ त्यहाँ धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ भनेर बताइएको छ। यसलाई चाहिँ विशेष गरी दुई प्रकारले बुझिएको छ। एउटा चाहिँ सङ्कष्टकालमा यहुदीहरूको आत्मिक बुझाइ एकदमै वृद्धि हुने कुराको सवालमा बुझिएको छ। अनि हामीले यहाँ हेर्दै जाने हो भने यहुदीहरूको सवालमा पनि छ सन्दर्भ। त्यति बेला उनीहरूले मुक्ति पाउनेछन्, परमेश्वरको ज्ञानहरूमा पनि एकदमै बढ्नेछन्, धेरै त्यहाँ यहुदी प्रचारक हुनेछन्, उनीहरूले चाहिँ यताउता प्रचार गर्नेछन्, धेरैले मुक्ति पाउनेछन्। बचेको यहुदीहरूले राष्ट्रगत रूपमा नै त्यहाँ येशू ख्रीष्टलाई स्वीकार गर्नेछन्, येशू प्रभुलाई राम्रोसँग चिन्नेछन्। त्यसैले आत्मिक ज्ञानको वृद्धिको भविष्यवाणी भनेर पनि एक तरिकाले बुझेको छ। अर्को चाहिँ आधुनिक प्रविधिहरूको ज्ञानको विषयमा पनि भविष्यवाणी गरिएको भनेर बुझिएको छ। आधुनिक प्रविधिहरूको विकास 20औं 21औं शताब्दी अथवा 1900देखि यो अहिलेको समयसम्म चाहिँ यो आधुनिक प्रविधिको विकास एकदम तीव्र रूपले बढिरहेको छ, एकदम धेरै धेरै है, झन् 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 नयाँ नयाँ कुराहरूको विकास भइरहेको छ। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा चाँडै पुग्न सक्छन् आधुनिक प्रविधिको विकासले गर्दाखेरि, एकदम छिटो मानिसहरू नयाँ नयाँ कुराहरू आविष्कार गर्नमा झन् झन् बढिरहेका छन्। उड्ने कार, उड्ने बाइक खोइ के के हो होइन, अब झन् झन् नयाँ नयाँ कुराहरू एकदम छिट्टो एक ठाउँदेखि अर्को ठाउँमा जाने कुराहरूको विकासहरू पनि भइरहेको छ। त्यसैले आधुनिक यो प्रविधिहरूको विकासले चाहिँ अन्तिम समयको कुरालाई देखाइरहेको छ भनेर पनि सम्झना गर्न सक्छौँ। त्यसैले यो दुई तरिकाले चाहिँ यो भविष्यवाणीलाई चाहिँ यसरी बुझिएको छ। त्यसैले हामी चाहिँ अन्तिम समयमा छौँ। धेरै तरिकाले अन्तिम समयमा हामी विश्वासी जनहरू जिरहेका छौँ। सायद हाम्रै समयमा हाम्रो मृत्यु हुनुभन्दा अगाडि नै येशू प्रभुको तुरहीको आवाज बादलमा बज्न पनि सक्छ। हामी शरीरमा मर्नु पनि पर्दैन, ठ्याक्कै थाहा त छैन। यदि प्रभुको तुरहीको आवाज आज नै बज्यो भने हामी सधैँको लागि मर्ने छैन। हाम्रो शरीर बदली हुने कुरा बताइएको छ र ख्रीष्टको साथमा हामी सदा सर्वदा रहनेछौँ। तर यदि त्यस्तो भएन छ भने पनि ख्रीष्टको आगमनमा हामी बौरी उठ्नेछौँ र ख्रीष्टको साथमा सदा सर्वदा रहनेछौँ। हामी तेस्रो नम्बरमा जाउँ। अब मुख्य बुँदा नम्बर तेस्रो, यी कुराहरूको अन्त समय, समयहरू र आधा समयमा हुने थियो। तेस्रो नम्बर, यी कुराहरूको अन्त समय, समयहरू र आधा समयमा हुने थियो। विशेष गरी सङ्कष्टकालको विषयमा बताएको यो एकदम डरलाग्दो अचम्मको भविष्यवाणीको अन्त चाहिँ कति समयमा हुने थियो त, त्यसको विषयमा यहाँ बताएको हामी पाउँछौँ। 5 पददेखि हामी त्यो कुरालाई चाहिँ हेर्नेछौँ। यहाँ समय, समयहरू र आधा समय भनेर बताएको छ। पहिलो कुरा चाहिँ हामी यहाँ सम्झना गरौँ, अलिक अगाडिदेखिको कुराहरू पनि। पहिलो नम्बरमा चाहिँ यस विषयमा अथवा यहाँ भविष्यवाणीको जुन कुरा अन्तिम समयमा हुने कुराहरूको विषयमा जुन भविष्यवाणी हुँदै थियो, यस विषयमा दानिएलले स्वर्गदूतहरूको बीचमा त्यहाँ कुरा गरेको सुनेका चाहिँ थिए। यस विषयमा यो अन्तिम समयको विषयमा यो कहिले हुनेछ त भन्ने विषयमा चाहिँ यहाँ दानिएलले कुरा गरिरहेको सुनेका थिए। यहाँ हामी 5 पद पढौँ। तब म दानिएलले हेरेँ अनि हेर, अरू दुईजना, एकजना चाहिँ नदीको किनारको यतापट्टि र अर्को चाहिँ नदीको किनारको उतापट्टि उभिरहेका रहेछन्। दुई स्वर्गदूतहरूलाई देखेको कुरा यहाँ हामी पाउँछौँ। अहिलेलाई यहाँ हामी राखौँ 5 पद पढेर। यहाँ स्वर्गदूतहरूको बीचमा कुरा गरिरहेको। त्यसैले दानिएलले चाहिँ यो दर्शन हिद्देकेल नदीको किनारमा देखिरहेका थिए। 10 अध्यायबाट यी कुराहरू विशेष गरी सुरु भएको छ। 10 अध्यायको 4 पदमा हामी पाउँछौँ, दानिएल चाहिँ हिद्देकेल अथवा टाइग्रिस नदीको किनारमा थिए। त्यो ठाउँमा चाहिँ उनले दर्शन देखेका थिए। त्यसैले यहाँ दुईजना स्वर्गदूतहरूको कुरा गरिएको छ 5 पदमा। एकजना चाहिँ नदीको किनारको यतापट्टि वारीपट्टि, अर्को चाहिँ नदीको उतापट्टि अथवा पारीपट्टि उभिरहेका देखे, अथवा टाइग्रिस नदीको वारी र पारी, त्यही ठाउँमा चाहिँ दानिएलले दर्शन देखेको हो। यो कुन नदीको कुरा गरिएको हामीले 10 अध्यायमा जानुपर्छ है। त्यसैले 10 अध्यायको 4 पदमा पढ्यो भने यो नदीको सवालमा हामी बुझिहाल्छौँ। त्यहाँनिर दुईवटा वारी र पारी स्वर्गदूत देखियो अनि नदीको बीचमा त्यहाँ पानीमाथि अर्को एकजना मलमल वस्त्र पहिरेको मानिस पनि देखिएको छ। यहाँ 6 पद पढौँ। अनि एकजनाले मलमलको वस्त्र पहिरेका मानिसलाई भने, जो चाहिँ नदीको पानीमाथि थिए, दुईटा चाहिँ वारीपारी किनारको कुरा गरिएको छ, एकजना चाहिँ पानीमाथि। यी अचम्म कुराहरूको अन्त कहिले हुनेछ? एउटा स्वर्गदूतले, यहाँ कुन चाहिँ वारीको हो कि पारीको भनेर बताएको छैन, तर एउटा स्वर्गदूतले प्रश्न गरेको कुरा चाहिँ बताएको छ। एउटा स्वर्गदूतले चाहिँ नदीको बीचमा भएको मलमलको वस्त्र पहिरेको मानिसलाई प्रश्न गरेका छन्। यहाँ हामी हेरौँ, उनले प्रश्न गरे, यी अचम्मका कुराहरूको अन्त कहिले हुनेछ? यो डरलाग्दो भविष्यवाणीको कुरा, विशेष गरी सङ्कष्टकालमा हुने भयानक कुराहरूको सवालमा हामी त्यहाँ देख्छौँ। एन्टियोकस एपिफेनसको सवालमा पनि हो, सङ्कष्टकालमा हुने अझ ख्रिस्ट विरोधीको समयमा हुने, यसको अन्त कहिले हुनेछ भनेर प्रश्न गरियो। यहाँ मलमलको वस्त्र पहिरेको एकजना मानिसलाई देखाइएको छ। अब ठ्याक्कै को भनेर बुझाइएको त छैन। एउटा चाहिँ येशू ख्रीष्टको पूर्व देहधारी शरीर मा उहाँ प्रकट हुनुभएको भनेर पनि बुझिएको छ। अर्को चाहिँ सम्भावित दानियलसँगै कुरा गर्दै आएको गब्रिएल स्वर्गदूत नै हुन पनि सक्छ, हैन? त्यहाँ अर्को दुईटा स्वर्गदूत देखा परेकोहरूमध्ये एउटाले चाहिँ यसरी यहाँ प्रश्न गरिएको चाहिँ छ। त्यसैले योभन्दा विशेष गरी यो प्रश्नको कुरालाई चाहिँ हामी हेर्दैछौँ, प्रश्न र जवाब। अनि दानियल को बुझाइको निम्ति पनि यो प्रश्न गरिएको हुनुपर्छ अथवा यो समयको लागि। अनि जवाफमा चाहिँ यी कुराहरूको अन्त समय, समयहरू र आधा समयमा हुने थियो भन्ने आएको छ। 7 पद पढौँ। अनि मैले मलमलको वस्त्र पहिरेका र नदीको पानीमाथि भएका ती मानिसलाई आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचालेर र सदा सर्वदा जीवित रहनुहुनेको नाममा कसम खाएर बोलेका सुने कि समय, समयहरू र आधा समयका निम्ति यो हुनेछ। जब त्यसले पवित्र जातिको शक्ति चुरचुर पार्ने काम गरी सिद्ध्याउनेछ, तब यी सबै कुराहरू सिद्धिनेछ। समय, समयहरू र आधा समयमा चाहिँ यी कुराहरू गरी सिद्धिनेछ अथवा यो सङ्कष्टकालको समय सिद्धिनेछ भनेर हामी बुझ्न सक्छौँ। अब यो भनेको कति समयको कुरा गरिएको? यहाँ चाहिँ यहुदी तरिका अथवा यहुदीहरूको यहाँ बोल्ने शैली, भन्ने शैलीको रूपमा बताएको छ। समय भनेको चाहिँ एक वर्षको कुरा गरिएको हो। समयहरू भनेको चाहिँ 2 वर्षको कुरा गरिएको, एउटा समय र अर्को समय जोड्दाखेरि त्यहाँ समयहरू हुन्छ। 2 वर्षको कुरा, आधा समय भनेको चाहिँ आधा वर्षको कुरा गरेको। त्यसैले समय अनि यो दुईटा समयहरू जोड्दाखेरि 3, आधा समय जोड्दाखेरि कति हुन्छ? 3.5। त्यसैले यो चाहिँ 3.5 वर्षको कुरा गरिएको भनेपछि 3.5 वर्षसम्म के हुनेछ? महासङ्कष्टकाल हुनेछ। अनि जब यो महासङ्कष्टकाल 3.5 वर्षसम्म हुन्छ, त्यसपछि यहाँ भविष्यवाणी गरेको अचम्मको यो कुराहरू एकदम दुःखपूर्ण सङ्कष्टको कुराहरू चाहिँ सिद्धिनेछ भनेर बताइयो। र यो समयभित्र चाहिँ त्यसले भनेको छ, जब त्यसले, यहाँनिर हामीले 7 को अन्तिमतिर पढ्यौँ, जब त्यसले अथवा ख्रिस्ट विरोधी ले भन्न खोजेको, विशेष गरी त्यही हामी बुझ्न सक्छौँ, ख्रिस्ट विरोधीले चाहिँ पवित्र जाति अथवा यहुदीहरूको कुरा गरेको, इजरायलीहरूको कुरा गरेको, पवित्र जातिको शक्ति चुरचुर पार्नेछ। यो महासङ्कष्टकालमा चाहिँ ख्रिस्ट विरोधीले यहुदीहरूको शक्तिलाई चाहिँ चुरचुर पार्नेछ अथवा तितर बितर पार्नेछ, हटाउनेछ अनि एकदमै ठुलो कष्ट दिनेछ। यर्मियाले यो महासङ्कष्टको समयलाई, यो सङ्कष्टको समयलाई याकुबको सङ्कष्ट भनेको छ। याकुब भनेको चाहिँ इजरायललाई समग्रमा जनाउने, सम्पूर्ण इजरायल जातिलाई। त्यसैले एकदम ठुलो त्यहाँ सङ्कष्ट हुनेछ। ख्रिस्ट विरोधीले सताउनेछ यहुदीहरूलाई अनि त्यहाँ धेरै मारिनेछन्।
तर पनि यो ठुलो सतावट सङ्कष्टको बीचमा पनि मुक्ति पाएको व्यक्ति यहुदीहरूलाई चाहिँ परमेश्वरले अद्भुत तरिकाले बचाउनु पनि हुनेछ। बाँकी रहेको भाग उनीहरूलाई परमेश्वरले चाहिँ अचम्म तरिकाले बचाउनु पनि हुनेछ। हामीले प्रकाशको पुस्तकमा त्यो कुरा पनि हेर्दै आइरहेका छौँ। त्यसपछि चाहिँ यी सब कुराहरू चाहिँ सिद्धिनेछ। यो निर्दयी शासकको राज्य अन्त हुनेछ अनि संसारको सबै तरिकाहरू, प्रणालीहरू, यो सबै कुराहरू चाहिँ सिद्धिनेछ। महासङ्कष्टकालपछि येशू ख्रीष्ट महिमामा पवित्र जनहरूको साथमा आउनुहुनेछ। उहाँले संसारको न्याय गर्नुहुनेछ र यस संसारमा राज्य स्थापित गर्नुहुनेछ। यहूदा 1:14-15 पदमा येशू प्रभुको आगमनको विषयमा बयान गरिएको छ। उहाँ चाहिँ त्यहाँ हजारौँ हजार पवित्र जनहरूको साथमा आउनुहुनेछ भनेर। त्यसैले हामी पनि त्यो समूहमा पर्छौँ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्छ, साँचो गरी मुक्ति पाउनु भएको छ भने तपाईँ पनि येशू ख्रीष्टसँगै आउनुहुने समूहहरूमा पर्नुहुनेछ। म पनि पर्नेछ, हामी पनि आउनेछौँ है ख्रीष्टसँगै यो संसारमा सङ्कष्टकालको अन्तिममा यो संसारमा राज्य गर्न चाहिँ हामी पनि आउनेछौँ। त्यसैले हामीले नम्बर 1 यहाँ हेऱ्यौँ। यस विषयमा दानियलले अथवा यो समयहरूको सवालमा दानियलले दूतहरूको बीचमा अथवा स्वर्गदूतहरूको बीचमा कुरा गरिरहेको सुनेका थिए। अर्को चाहिँ दानियलले समय, समयहरू र आधा समयको कुरा बुझ्न सकेन भन्ने कुरा हामी हेरौँ। कुरा चाहिँ सुने तर बुझ्न सकेन। 8 पद, अनि मैले सुने तर मैले के गरिन, बुझिन। तब मैले भने, हे मेरा प्रभु, यी कुराहरूको अन्त के कस्तो हुनेछ? फेरि यहाँ दानियलले प्रश्न गरेको छ। अनि 9 पद, अनि उनले भने, हे दानियल, आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मका निम्ति ती वचनहरू बन्द गरिएका र मोहर छाप लगाइएका छन्। अन्तको समयसम्म अथवा इजरायलीहरूको आत्मिक आँखा नखोलेसम्म, त्यो सङ्कष्टकालको समयसम्म चाहिँ छाप लगाइयो। यी कुराहरू के कस्तो हुनेछ भन्ने कुरा दानियललाई बताइएन। दानियलको निम्ति पनि छाप लाग्यो। उनी पनि एउटा यहुदी थिए, त्यसैले उनलाई चाहिँ यो सबै कुराहरू चाहिँ यहाँ बताइएन। त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। तर विशेष गरी त्यहाँ यहुदीहरूको आत्मिक अन्धोपनाको विषयमा बुझिएको छ। सङ्कष्टकालसम्म अधिकांश यहुदीहरू आत्मिक रूपमा अन्धो हुनेछन्, यहाँ भएको भविष्यवाणीको कुराहरू बुझ्ने छैनन्। तर जब उनीहरूले मुक्ति पाउनेछन्, उनीहरूको आत्मिक आँखा खोलिनेछ। अब यसको मतलब मण्डली युगको समय अवधिमा कुनै पनि यहुदीहरूले यहाँ भएको भविष्यवाणीको कुराहरू बुझ्दैनन् भनेर त हामी बुझ्दैनौँ, किनभने अहिले पनि कोही कोही थोरै मात्रामा विश्वास गर्ने यहुदीहरू त छन्। अवश्य नै ती साँचो गरी मुक्ति पाएको यहुदीहरू जो विश्वासी छन्, अध्ययन गर्छन्, उनीहरूले चाहिँ यहाँ भएको कुराहरू हामी जस्तै बुझ्न सक्छन्। तर अधिकांश रूपले यहुदीहरूले चाहिँ बुझ्दैन। उनीहरूको लागि के लगाइएको छ? या मोहर छाप लगाइयो। उनीहरू आत्मिक रूपमा अन्धो अवस्थामा, कठोर अवस्थामा हुनेछन्। त्यसैले परमेश्वरको भविष्यवाणीको सत्यताहरू चाहिँ बुझ्ने छैनन्। तर सङ्कष्टकालमा राष्ट्रगत रूपमा जब यहुदीहरूले पश्चाताप गर्नेछन्, विश्वास गर्नेछन्, उनीहरूको आत्मिक आँखा खोलिनेछ अनि उनीहरूले चाहिँ बुझ्नेछन्। त्यसैले यहाँ सङ्कष्टकालको समयमा बुद्धिमान हुने यहुदीहरूको विषयमा पनि बताएको छ 10 पदमा। त्यहाँ सङ्कष्टकालमा बुद्धिमान यहुदीहरूले बुझ्नेछन्। हामी 10 पद पढौँ। धेरैजना शुद्ध पारिनेछन्। यी चाहिँ बुद्धिमान यहुदीहरू हुन्। सेता बनाइनेछन् र खारिनेछन्। यी बुद्धिमान अथवा पश्चाताप गर्ने, येशू प्रभुलाई चिन्ने, उनीहरू मुक्ति पाएकाहरू हुनेछन्। येशू ख्रीष्टमा विश्वास गर्नेछन्। येशू ख्रीष्टको रगतले शुद्ध र सेता बनाइनेछन्। उनीहरू खारिनेछन्। उनीहरूको आत्मिक आँखा खोलिनेछ। उनीहरूले परमेश्वरको सत्यताहरू प्रष्ट गरी बुझ्नेछन्। तर त्यही सङ्कष्टकालको बीचमा त्यहाँ धेरैजना नबुझ्नेहरू पनि हुनेछन्। यहाँ बताएको छ अर्को कुरा हामी हेरौँ 10 पदमा बाँकी वाक्य, तर दुष्टहरूले त दुष्ट काम नै गर्नेछन् अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन। ख्रिस्टमा नफर्कने, पश्चाताप नगर्ने, सत्य त्यागमै रहनेहरूले बुझ्ने छैन। अनि उनीहरूको हामी बुझ्छौँ बाइबलबाट शारीरिक रूपमा पनि उनीहरू धेरै मारिनेछन्। 3 भागमा 2 भाग मारिने कुरा छ। यी मुक्ति नपाएकाहरू नै अवश्य पर्नेछन्। जकरियाको पुस्तकमा हामी त्यो कुरा देख्छौँ। एक भाग बचाइनेछ, ती चाहिँ रहल बाँकी हो। परमेश्वरले अद्भुत तरिकाले, अचम्म तरिकाले जोगाउनुहुनेछ। त्यसैले दुष्ट काम गर्नेहरू दुष्ट कुराहरूमै रहनेछन्, उनीहरूले चाहिँ बुझ्ने छैनन्। त्यसैले मुक्ति नपाएको यहुदीहरूले पवित्र शास्त्रलाई राम्रोसँग बुझ्ने छैनन्। तर मुक्ति नपाएको यहुदीहरू मात्र होइन, यो संसारको विद्वानहरूले पनि मुक्ति पाएको छैन भने पवित्र शास्त्रलाई बुझ्न सक्दैन। एउटा साँचो गरी मुक्ति पाएको व्यक्तिले मात्र पवित्र शास्त्रहरूलाई चाहिँ राम्रोसँग बुझेको हुन्छ। त्यो कुरा चाहिँ हामी यहाँ देख्छौँ। त्यसैले यी मुक्ति नपाएकाहरू शारीरिक रूपमा अनि आत्मिक रूपमा पनि उनीहरूले दण्ड पाउनेछन्। र 11 पदमा यहाँ बताएको छ, अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन हुनेछन्। अथवा त्यहाँ यहुदीहरू खारिने, दुःख पाउने, कष्ट पाउने अनि मुक्ति पाउने व्यक्तिहरूको बीचमा पनि अनि परमेश्वरले जगाउनुहुनेछ कष्टहरूमा पनि। अनि यो चाहिँ 1290 दिनसम्म हुनेछ भनेको 3.5 वर्षको कुरा गरेको। हामीले यहुदी पात्रो अनुसार हिसाब गर्ने हो भने यसले चाहिँ 3.5 वर्षसम्म पुर्याउँछ। 3.5 वर्षसम्म सङ्कष्टकाल हुनेछ अनि त्यसपछि चाहिँ अन्त हुनेछ। यो घृणित वस्तु ख्रिस्ट विरोधीले चाहिँ सङ्कष्टकालको बीचमा, 7 वर्षको सङ्कष्टकालको बीचमा चाहिँ त्यहाँ मन्दिरमा घृणित वस्तु चढाउनेछ अनि त्यसपछि चाहिँ 3.5 वर्षसम्म हुनेछ। यसलाई चाहिँ महासङ्कष्टकाल भनेर बुझिएको छ। तर अन्तसम्म जो जो रहन्छ, धीरज धर्छ, अनि उनीहरूको निम्ति चाहिँ त्यहाँ ठुलो आशिष हुनेछ। उनीहरूलाई यहाँ धन्यको भनिएको छ, अन्तिमसम्म धीरज धर्नेहरूलाई। 12 पद, धन्य हो त्यो जो पर्खन्छ र 1335 दिनसम्म आइपुग्छ। तर तिमी चाहिँ अन्ततिर आफ्नो बाटो लाग, किनकि तिमीले विश्राम लिनेछौ र ती दिनहरूको अन्तमा आफ्नो भागमा खडा हुनेछौ। यहाँ 12 पदमा चाहिँ हामी यहाँ देख्छौँ, यो चाहिँ 3.5 वर्षको कुरा भन्दा 45 दिन बढी गएको छ हामीले हिसाब गर्दाखेरि। अनि त्यो चाहिँ यसरी बुझिएको छ, सङ्कष्टकाल चाहिँ 3.5 वर्ष सङ्कष्टकाल के अरे 3.5 वर्षपछि महासङ्कष्टकाल सिद्धिनेछ। सङ्कष्टकालको बीच भागदेखि अन्तिमसम्म 3.5 वर्षसम्म महासङ्कष्टकाल हो, सिद्धिनेछ। त्यसपछिको यो 45 दिनको जुन कुरा यहाँ बताएको छ, 12 र 13 पदमा यहाँ विभाजन गरेर हेर्दाखेरि त्यो बीचको भाग चाहिँ 1000 सालको राज्यको सुरुमा हुने, त्यहाँ कति कुराहरू हुनेछ, जस्तो मत्ती 5 अध्यायमा न्यायको कुराहरू छ, अनि त्यसपछि बौरी उठाइको कुराहरू छ पुरानो नियमको होइन, त्यो समयमा हुन्छ कि भनेर बुझिएको चाहिँ छ। त्यसपछि 1000 सालको राज्यको सुरु हुनेछ। अनि दानियलको बौरी उठाइको समय पनि त्यही समयमा हुनेछ, अथवा 1000 सालको राज्यको सुरु सङ्कष्टकाल सकेपछि। 13 पदमा चाहिँ दानियलको बौरी उठाइको समयमा कुरा गरिएको, अन्तिम के अरे अन्तमा आफ्नो भागमा के हुनेछ, खडा हुनेछ, उसको बौरी उठाइको कुरा गरिएको हो। दानियल त्यस समयमा चाहिँ बौरी उठ्नेछ। तर हामी चाहिँ त्यो समयसम्म पर्खिनु पर्दैन। हामी जो जो ख्रिस्टमा छौँ, हामी चाहिँ त्योभन्दा अगाडि नै 7 वर्ष अगाडि नै हामी स्वर्गमा पुगिसकेका हुनेछौँ अनि ख्रिस्टसँगै यस संसारमा आउनेछौँ। त्यसैले हामी जागो रहौँ कि ख्रिस्टको आगमन कुनै पनि घडी हुन सक्छ। हामी कुनै पनि घडी स्वर्गमा उठाइन सक्छौँ। सङ्कष्टकालको समय कुनै पनि घडी आउन सक्छ। त्यसैले प्रभुमा हेर्दै स्थिर हुँदै अन्तसम्म धीरज धर्दै हामी रहौँ ख्रीष्ट नआउनु भएसम्म। अनि अन्तसम्म धीरज धर्नेहरूलाई चाहिँ धन्य भनिएको छ। अन्तसम्म नै ख्रीष्टमा स्थिर भएर हामी रह्यौँ भने ख्रीष्टको आगमनसम्म नै हामी धन्य व्यक्तिहरू हौँ, हामी हरेक पवित्र जनहरू। धन्यवाद। हाम्रो दानियलको अध्ययन चाहिँ यहाँ सिद्धिएको छ। अनि प्रभुको इच्छामा अर्को समयबाट चाहिँ हामी अर्को कुराहरू हेर्नेछौँ।